फाइनली गाइज, आज हामी बुसानको यो थेजुङदेमा जहाज चढ्न लागि हामी आएको छौँ। पानी जहाज चढेर सरर समुद्र हेर्नलाई हामी चारजना आएको छौँ। यहाँ भर्खर आइपुग्यौँ बिहानै। आज त्यति मौसम चाहिँ अलिक शीतल शीतल छ, घाम लागेको छैन, तर समुद्र अलिक चिसो चिसो भइरहेछ। तैपनि हामी यो रहरको अगाडि यो खासै यसो हामीलाई यो मौसमको समस्या भएन, जसरी भए पनि हामी रहर पुरा गर्छौँ भनेर हामी आएको छौँ। ल के गर्नुपर्ने यहाँ चाहिँ? ओ चिसो चिसो, एकदम चिसो छ। ल हामी चढेर जाने जहाज चाहिँ यो है, यहाँ चढेर गएर समुद्र घुम्ने हो। अनि पुरा यहाँ हुन्छ नि त्यो बकुल्लालाई चरालाई पुरा चारो खुवाउने, रमाइलो गर्ने, भिडियो बनाउने एकदम रमाइलो ठाउँ चाहिँ यहाँ। यो ठाउँको रमाइलो हेर्नका लागि पहिलोचोटि हामी आएको छौँ। हेरौँ अब चढेर हेरौँ कस्तो हुँदो रहेछ, चरालाई चारो खुवाएर हेरौँ कस्तो हुँदो रहेछ। ल सबभन्दा पहिले चाहिँ यहाँ चाहिँ आफ्नो नाम, ठेगाना र आफ्नो नम्बर, अब आफ्नो एजहरू सबै यहाँ भेरिफाई गर्नुपर्दो रहेछ, यहाँ लेख्नुपर्ने रहेछ। त्यसपछि मात्रै पानी जहाजमा। ल नाम चाहिँ लेखिहालौँ।
नाम र तपाईँको यो अगाडिको जन्म।
ओके। ए साथीहरू कटिसक्यो हौ, म मात्र पछि भएँ त, कहाँ गएँ? ओहो ल हेलो हेलो, चिनियो त? चिनिएन नि। हो कता हो, कता घर कता? ओइ लिन्डी लिन्डी हल्लिन्छ त। ओ फाइनली गाइज, ल समुद्रमा ल जहाज चढ्यो है, जहाज।
यो चाहिँ खुवाउनु पर्ने अब दरबारले।
आइज आइज आइज, हातमा आएर खान्छ क्या, हातमा खान्छ। आइज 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 आइज, यो खा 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 खा, यहाँ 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 आइज, यहाँ यता आइज। ल त काग खा, ल काग काग, आँगर आँगर आँगर, ल अझ अझ आइज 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 आइज। ओ खायो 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 खायो। ओए खायो ल, आइज आइज आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ यहाँ आइज। ओए खायो खायो खायो। यति मजा रमाइलो भइरहेछ कि यहाँ है, समुद्रको छालसँग मजाले चराहरूको यहाँ चिरबिरसँगै। अब हामी मात्र एक्लै छैनौँ यहाँ यात्रा गर्ने, हाम्रो साथसाथै हाम्रो साथीहरू सबै चरा यहाँ पुरै एक एक चराहरू छ। जस्तै यो पारिपट्टिको यो भित्ताहरू, यो ढुङ्गाको यो चट्टानहरू हेरेर एकदम मनमोहक छ, एकदम रमाइलो दृश्य देखिरहेछ। जस्तो भए नि समुद्रको यात्रा गर्दाखेरि जस छुट्टै बाहिरबाट हेर्दा र यो समुद्रमाथि बसेर यसरी यात्रा गर्दाखेरि छुट्टै अनुभव हुँदो रहेछ।
आमामामामामा, समुद्र छाल हेर्नु न कस्तो यो। यो चाहिँ डरै मर्दछ है।
कुन ए त्यो हामी सँगसँगै छ क्या साथी, हाम्रो यहाँ साथी यहीँ छ। ओहो छाल त डेन्जर आयो त। आहा, हामीसँग यसरी यो कुद्दा यो थाक्दैन भनेको। ए मान्छे यत्रो जहाज उनीहरू सँगसँगै हिँडिरहेछ नि यहाँ। आइज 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 आइज, स्याबास स्याबास। फाइनली हामीले लगभग आधी एक पन्को हानिसक्यौँ होइन। परबाट आएर यो पारीको यो भित्ता हुँदै, यो पारीको यो भित्ता भित्ता हुँदै यो यताबाट पर हुँदा ऊ पर पुऱ्यायो।
त्यहाँ पर पुगेपछि अलिकति त्यो पानीको बहाव धेरै छाल बढिरहेछ उता, त्यहाँबाट उता नगएर फेरि यताबाट युटर्न गरेर घुमाएर यहाँ ल्याएर फेरि यतै ल्याउँदैछ। चरा लास्टै बाठो रहेछ नि त, ऊ यता फर्किनेलाई हेर्दैन रहेछ, उता सुरु आउनेहरूलाई उता उता धेरै थुप्रिँदो रहेछ।
ठ्याक्कै आएर हेर्नु न,
फोकट्टे मेरो ढाडबाट हग्दियो नि त। अब के हामीले यता पो लग्यो त, यहाँबाट कता घुमाउँछ
उयो घुमाएर त्यहीँ।
फेरि यस्तो फर्क्छ बुढामा। गाई चाहिँ गयो भने त
एकदम रमाइलो लाग्यो। झन्डै अनि साता गएन पानीले छाल हान्दाखेरि। अहिले चाहिँ अलिकति शान्त भइरहेछ पानी, अलिकति बानी परेर सुरु डर लागेर छाल हाने झन्डै डुबेको।
ऊ चिङ चिङ उडेर आएर खान्छ यार। पानीको छाल चाहिँ हेर्नु है, छलक छलक छलक।
कति धेरै पानी
हेर्नु न बोर्डहरू, आमामा।
माछाले उल्टी हान्दैछ त्यहाँ।
ल ल यार, ल माछा उफ्रेको, ल ऊ ऊ ऊ ल ऊ हेर न, ऊ त्यहाँ माछा उफ्रेको रे, कस्तो मजाले उफ्रेको छ।
ऊ हेर्नु न, हेर्नु न, माछाले उल्टी हान्दैछ, ऊ त्यो माथि उल्टी हान्दैछ कि।
ऊ उल्टी हान्दो रहेछ यार।
आमा
समुद्र हेर्न जहाँ चढ्नु भन्ने आएको रे, सबजना यसरी भित्र बसेर चाहिँ अब पुरै के देख्छ हौ तिनीहरूले। यसरी बाहिरको भ्यू हेर्नु पऱ्यो नि त।
ऊ त्यहाँ हेर्नु न, माछाले उल्टी हानेको।
हेर्नु माछाले उल्टी हाने रे। तर यसरी समुद्रको यात्रा गर्दाखेरि चाहिँ बाहिर बस्दाखेरि समुद्रको हावाले गर्दा यो नुनिलो उसै यो नुनिलो पानी हो, त्यही पानीको त्यो बाफहरू उडेर आउँदो रहेछ। यहाँ हातमा लाग्दाखेरि यहाँ यसरी आफ्नो यो छाला टेस्ट गर्दाखेरि चाहिँ नुनिलो आउँदो रहेछ। यो अनुभव चाहिँ नयाँ देखियो यहाँ। समुद्रमा यसरी चढेर यसरी बाहिर यसरी हावामा हिँड्नुभएको छ भने एकछिन आफ्नो छाला टेस्ट गर्नु होला, नुनिलो टेस्ट आउँदो रहेछ।
अब
ल सबैजना माछा मार्ने नाक्सी है, आमा लाइन बसेर माछा मारिरहेछ त्यहाँ।
आज त केही नछोट्यो नि, हेरिङबाट जलेर पो त छोराहरू हेर्नु नि।
ल फाइनल्ली हामी चाहिँ अब लगभग कति 30-40 मिनटको जहाज यात्रापछि अब हामी गन्तव्यमा पुगेर फर्केर हामी अब फेरि अब पहिलेकै ठाउँमा आइपुगेका छौँ। हामी अघि सुरुमा यात्रा गरेको ठाउँ यहीँ हो। अब यहाँ हामीलाई यहाँ राखेपछि फेरि अब पुरा अरू मान्छेहरू त्यहाँ लाइनमा बसिरहेको छ, तिनीहरूले उठाउँदै लाँदै घुमाउँदै गर्ने रहेछ। अब हामी यहाँ झर्छौँ, अब यहाँबाट फेरि झरेर हामी यतातिर हेर्छौँ, घुम्छौँ। लागौँ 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 लागौँ। उहाँ राम्री राम्री मान्छेहरू लाइनमा बसेका छन्, हामीले मात्र ठाउँ ओगटेर हुँदैन। ल सक्यो है, सक्यो सक्यो। ल लागौँ।
लाग्यो होइन,
ल हाम्रो ग्रुप है सबैजना निस्किँदैछ जहाँ चढेर। ओ के छ कपाल बिग्रियो है समुद्रको हावाले,
कपाल बिग्रियो समुद्रको हावाले उल्टी खाएर।
पुरै नुनिलो पानी आउने है, पानीको पुरै भाव।
ठिकै छ, त्यो सुत्केरी व्यथा लाग्यो जस्तो म त वाकवाकी लाग्यो, सुत्केरी व्यथा लाग्यो जस्तो भयो कि वाकवाकी मात्रै लाग्यो।
कस्तो रे?
पानी जहाजले फेरि उल्टी हानिदिएर अनि
ए झन्डै झन्डै उल्टी हान्थ्यो है पानी जहाजले।
उल्टी हानिदियो।
ल एकछिन बसौँ। ल दोस्रो लट जहाज चढ्नेको लाइन। अब जहाज चढ्ने रहर गऱ्यो है, आयो समुद्रमा जहाज चढियो, चरालाई चारो पनि खुवाइयो, चरालाई चारो खुवाउँदा खुवाउँदा ढाडमा हगेर खत्तम पारिहाल्यो है। मेरो त विषय त ठिकै ठिकै थियो कपडा, साथीको सेतो कपडामा पुरै सर्लक्कै ढाडमा यति बर्बाद भइगयो नि। त यार वालक उलुक बनायो त समुद्र एक फन्को घुमाएर ल्याउँदा। अब यो बुढी आमाहरूको यतातिर के माछा पसल रहेछ, अब यो माछा यसो किनेर त्यतै पकाएर खान मिल्ने ठाउँ भए त हुन्थ्यो। ल जहाज गयो है फेरि। ल ऊ हेर्नु न चराहरू सबै उडेर पछि लाग्न थालिहाल्यो। ऊ अलि सिधा उता समुद्र हेर्नु न, कहाँ मलाई हेर्नु भएको?
अनि यहाँ त के देखिन्छ भनेर नि।
ल चारैतिर घुमाएर हेर्नु त। मेघरामलाई ए चर्को हेर यहाँ फेरि।
ए त्यो पारी भित्तामा हेर्नु त, कमिलाले खोर बनाउँदैछ।
हो र। अब तपाईँले देख्नु भने होइन त, अब च्याङ्गले देख्छ है उहाँ के के रहेछ।
त्यहाँ मैले अगाडि माछाको जोडीहरू देख्दै थिएँ, तपाईँले के देख्दै हुनुहुन्छ ल भन्नु है। पानी परेर पानी भिजिरहेको छ पछाडि हल्का, ऊ अब उहाँले के देख्नुहुन्छ अहिले नतिजा आफै आफै देखाउनुहुन्छ।
राम राम। ओइ त्यो एउटा त्यो माथि झन्डा भएको त्यो ठुलो जहाज छ नि, हो त्यसो ठाउँमा त एउटालाई हगिरहेछ यार।
अँ।
ओ साला समुद्रमा कन्डो फर्काएर हगेर छ साले फटालाई।
तर अब यिनीहरू पनि जान लाग्यो है ट्र्याकहरू फोहोरहरू।
यो त अघिबाटै त्यहाँ त्यो।
अब गफ हान्नु पऱ्यो। मजाले समुद्र हेरेर बस्नु। अब कहाँ हो कहाँ हो कि यो समुद्र?